मेरो मोबाइल बिग्रियो, मेरो पर्स हरायो, तर पनि मैले भिजेर भए पनि नदीमा हात फालेर अहिले भर्खरै एउटा प्रहरीलाई हामीले घाइते अवस्थामा हस्पिटल पुर्यायो। र हाम्रो मानवताको चाहिँ हामीले चाहिँ देखाएको एउटा उद्देश्य पनि हो। हिजो जस्तो हामीले प्रहरी जस्तो सरकार जस्तो दमनपूर्ण तरिकाले मान्छे मार्ने, पत्रकार मार्ने हाम्रो चाहिँ उद्देश्य होइन। यो किसिमको दृश्य नेपालको इतिहासमा पहिलोपल्ट भएको हो।
धन्यवाद तपाईँलाई।
हामीले बचाउन पनि गरेका छौँ। हामीले हाम्रो शत्रु मानेको छैन प्रहरीलाई, तर प्रहरीले विडम्बना के छ भन्दा प्रहरीले हामीले शत्रु मानेर अहिले गोली चलायो हामी।
हो, आज सरकारले युवाको जोस साँच्चीकै दिएको छ। आज देशमा युवा जाग्यो भने के के सम्भव हुन्छ भन्ने पनि आज हाम्रो हातमा लिन सम्भव भएको छ। आज युवा जाग्यो भने देशमा सबै कुरा सम्भव छ भन्ने देशको युवाले देखाएको छ।
केपीओलीलाई मार्नु पर्छ,
मार्नुपर्छ, मार्नुपर्छ।
मेरो भाइलाई मारे
यहाँ आएर माफी माग्नुपर्छ त्यसले यहाँ आएर।
हामी यहाँ सबजना आएको छौँ। Yes, we can do it.
KP ओली भनेको केपी ओली मार्नुपर्छ। लाडीको छोरो मारिदिन्छु तँलाई म।
त्यो देश छोडेर भाग्यो भने छ नि, त्यसले त्यहाँ माफी मागेर हुँदैन, यहीँ आएर माफी माग्नुपर्छ। सब जनतालाई यहीँ आएर माफी माग्नुपर्छ।
दाजु, हाम्रो जित भयो।
भगाएर हामीले त्यो गर्ने हो, जसरी गर्नुपर्ने हो।
म आज मेरो घरमा मेरो 3 वर्षको छोरोलाई छोडेर आएको छु, बुझ्नुभयो? 3 वर्षको छोरो बिहान निस्किँदाखेरि मोबाइल नदिएर डाँडा नजाऊ भन्दै थियो। म यहाँ आएको छु, मेरो भविष्यको लागि होइन, त्यसको भविष्यको लागि म यहाँ आएको छु। तानाशाही सरकार चाहिँदैन, बच्चा मार्न पाइँदैन। यी बुढाहरूलाई त झुन्डाउनु पर्छ टुरियलमा। अब अति नै भयो, अब सहिँदैन। यी बुढाहरू केपी ओली मात्र होइन, शेरबहादुर पनि आउनु भएन, त्यो जेनेरेसनमा कोही पनि आउनै भएन। कति सहने? मेरो त भविष्य भएन भएन, अन्धकार भयो। मेरो छोराको भविष्य त मैले हेर्नु पर्यो नि। छोरो, आज तेरो बाउ शहीद भयो भने याद गर, यो देशमा तैँले शिर ठाडो पारेर बाँच्न पाउँछस्। छोरो, यति याद गर छोरो, तेरो डाँडाले तँलाई एकदमै धेरै माया गर्छ छोरो। आज गोली लाग्यो छातीमा, थाप्छु छोरो।